दर्शक वृन्दहरू, म यतिखेर ज्वालादेवी धार्मिक तथा पर्यटन प्रवर्धन संस्थाका उपाध्यक्ष, हाम्रा युवा समाजसेवी र यस संस्थासँग आबद्ध यस संस्थाका उपाध्यक्ष श्री सुमन राणा मगरज्यूसँग म यस संस्थाबाट यो धार्मिक यो ज्वालादेवीको मन्दिर निर्माण कार्य महायज्ञपछि र आजको दिनसम्म यहाँ के कति कामहरू भएको छन्, भइसके, अब भोलिको दिनहरू के के गर्ने योजना छ, ठ्याक्कै उहाँ यो समितिको उपाध्यक्ष भएको नाताले र बढी चासो उहाँलाई यस यो पर्यटन प्रवर्धन संस्था यो मन्दिर निर्माणप्रति उहाँको बढी चासो, उहाँ अत्यन्त समाजसेवी व्यक्तित्व, युवा नेता, उहाँ मार्फत म केही जानकारी लिन चाहन्छु। कृपया सुमनजी यहाँको नमस्कार।
नमस्कार।
यो अब यो महायज्ञपछि यहाँ चाहिँ नि अब यहाँको निर्माण कार्यहरू हुँदैछ र कति कामहरू ठ्याक्कै अब यहाँ चाहिँ नि कति कामहरू बने, अब कति ठ्याक्कै के के बन्न बाँकी छ र त्यो अलिकति जानकारी पाउँ न।
हजुर, धन्यवाद प्रश्नको लागि खेम गुरुङज्यू समाजसेवी। यो मन्दिर बनाउने जुन उद्देश्यका साथ जुन कोत्रे बजारमा चाहिँ तपाईँको धार्मिक प्रबन्ध तथा पर्यटन प्रवर्धनको लागि भनेर हामीले चाहिँ महायज्ञ राखेका थियौँ। त्यहाँबाट सङ्कलन केही करोड 1 करोडसम्म चाहिँ रकम बराबर चाहिँ उस भएको थियो। तर यहाँ चाहिँ मन्दिर निर्माणको लागि लगभग तपाईँको चाहिँ 6 देखि 7 करोडसम्म लाग्ने चाहिँ अनुमान निस्केको छ। र अब हाम्रो कामको सुरुवात काम कसरी कतिको हुँदैछ भन्ने कुरा जानकारी गराउनु पर्दा तपाईँको चाहिँ हामीले पहिलो चरणको यो चाहिँ एउटा मुढाको रूपमा थियो। यो चाहिँ डाँडो जुन कोत्रे भन्दा माथि र ज्वातीभन्दा माथिको जुन टापु थियो, यो टापुमा चाहिँ तपाईँको चाहिँ एउटा मुढाको रूपमा चाहिँ मात्र थियो। यसलाई चाहिँ हामीले समाउने काम गरियो, मोटर बाटो ल्याउने काम गरियो। त्यसपछि अहिलेको चाहिँ तपाईँको वालहरू उठाउने काम गरिएको छ। त्यो 17 मिटरमा 17 फुट माथिसम्म वाल उठाएर चाहिँ तपाईँको लगभग यहाँ हाम्रो चाहिँ हामीलाई चाहिँ अहिले यो ज्वालादेवी धार्मिक पर्यटनको लागि भनेर चाहिँ हामीलाई यहाँको उपभोक्ता समिति, रायपुर उपभोक्ता समिति र तपाईँको चाहिँ जिल्ला वन समितिले पनि लगभग हामीलाई चाहिँ 70-80 रोपनी जति जग्गा चाहिँ छुट्याएको छ। अनि त्यसपछिको काम भनेको चाहिँ हामीले प्रदेश, नगरपालिका, वडाबाट पनि हामीलाई केही रकमहरू आएको छ। त्यसपछि चाहिँ अहिले काम चाहिँ हामीले चाहिँ तपाईँको यहाँको चाहिँ निस्केको काठहरूलाई पनि अलिअलि काठहरू पनि बेचेर चाहिँ हामीले एउटा आम्दानीको उसमा राखेर चाहिँ धार्मिक उसको लागि चाहिँ केही रकमहरू सङ्कलन गरेको छ। र कसैले अझै सहयोग गर्न चाहन्छ भने रकमहरू चाहिँ नगदहरू चाहिँ सहयोग गर्न चाहन्छ भने हामीले चाहिँ उहाँहरूको नाम राख्नेछौँ। र हामीले भोलि चाहिँ तपाईँको चाहिँ नामलाई चाहिँ हामीले चाहिँ त्यो सहयोगी दाताहरूको नाम चाहिँ हामीले चाहिँ भोलि ठुलो उसमा राख्नेछौँ। त्यसमा चाहिँ कसै सहयोगी मनहरू छ भने अझै पनि हामीले उहाँहरूलाई चाहिँ स्वागत गर्छौँ, किनभने यो चाहिँ ठुलो प्रोजेक्ट भएको कारणले गर्दा काम चाहिँ लगभग तपाईँको हामीले चाहिँ अहिले 20% काम हामीले चाहिँ माथि उठाइसकेका छौँ।
धन्यवाद तपाईँलाई। म यस्तै गरी अब म यहाँ बन्दै गरेको धार्मिक यो ज्वालादेवीको मन्दिर निर्माणको स्थलमा हामी आएका छौँ अहिले यतिखेर। म अब हाम्रो यसै शुक्लानगर नगरपालिका वार्ड नम्बर 2 कोत्रे निवासी हाम्रा दाजु इन्द्रप्रसाद पौडेलजी, एकजना विद्वान दाई, उहाँसँग पनि म केही कुराहरू यहाँ लिन चाहन्छु। र दाजु नमस्कार।
नमस्कार।
यो यहाँ बन्दै गरेको यो ज्वालादेवीको मन्दिरको विषयमा र यहाँ चाहिँ अब तपाईँ अब अग्रज दाजु, यहाँको समाजसेवी दाई, एकजना अब शिक्षक व्यवसाय पेसामा आबद्ध हुनु भए पनि तपाईँ हरदम सामाजिक सेवामा चाहिँ लागिपर्ने, हामीलाई समाज सेवामा लाग्नु उत्प्रेरणा गर्नुहुने दाजु। र यहाँ चाहिँ अब कतिपय कुराहरू अब महायज्ञ भइसकेपछि र आजको दिनसम्म यहाँ के कति कामहरू भए गरे भन्ने कुराहरू युट्युब मार्फत देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा दर्शक श्रोताहरू, हाम्रा ज्वालादेवीका भक्तालु भक्तजनहरू, उहाँहरूलाई पनि सानो भए पनि अब यसरी जानकारी गराउँ, देखाउँ, यहाँ भएको प्रगतिहरू केही छन् भन्ने विषयमा यो प्रयास हामीले गरेका छौँ। त्यही हुनाले दाइ यहाँ चाहिँ केही जाने बुझेको कुराहरू, केही हुनुपर्ने कुराहरू, केही भइसकेको कुराहरू यसो राखिदिनु न।
हस्, धन्यवाद। यो जुन हाम्रो आध्यात्मिक आस्थाका आधारमा हामीले महायज्ञ सञ्चालन गऱ्यौँ र भावनात्मक रूपमा सबै एकजुट भएर यो संस्थाका रूपमा चाहिँ एउटा ज्वालादेवी पर्यटन धार्मिक संस्थाका रूपमा दर्ता गर्ने प्रक्रियादेखि लिएर भौतिक निर्माणमा आइपुगेको अवस्था छ र समय निश्चित रूपमा समय लिन्छ। काम गर्ने प्रक्रियामा अगाडि पछाडि आउँछ, त्यसले समय लिन्छ र यो प्रक्रिया हो। प्रक्रियागत रूपमा अगाडि बढ्दै गर्दा यसलाई केही समय ढिलो भएको अवस्था आएको हो भन्ने महसुस भएको छ। किनभने आम जनमानसमा यसले तत्काल रूपमा यसले एक्सनमा जान्छ, एक्सन ओरिएन्टेड कार्य क्षेत्रमा उत्रिन्छ भन्ने थियो। अब यस बिचमा यसको संयोजन गर्दै गर्दा, भावनाहरू मिलाउँदै गर्दा ढिलो भएको हुनसक्छ र केही ढिलो भएको चाहिँ महसुस गरेका छन्। तर यसले अब गति लिन्छ भन्नेमा विश्वास छ र अब यसलाई आर्थिक रूपबाट, आर्थिक पाटोबाट यसको संरचना निर्माण गर्दा पूर्णता प्राप्त गर्न सक्दैन भन्ने छ र स्रोत जुटाउनु पर्ने छ, जति छ त्यसमा जुटाउनु पर्ने छ। यसलाई कसरी अब चुस्त दुरुस्त र सर्वसुलभ रूपमा निर्माण कार्य र प्रभावकारी बनाउने भन्नेमा कार्य समिति अगाडि बढेको भन्ने जस्तो लाग्छ मलाई। र यसको निर्माण कार्यमा अब रिटर्निङ वालहरू चाहिँ अहिले निर्माण हुन लागेको देखिएको छ। यसको स्रोतहरू जुटाउने कुरा आएको छ र यहाँको केही अब यो धार्मिक वनबाट, यो रायपुर सामुदायिक वनबाट धार्मिक वनमा ल्याउने यसका प्रक्रियाहरू रहन्छन्। विभागीय प्रक्रियाहरूले गर्दा ढिलो भएको पनि हुनसक्छ र तर अब जति हामीले चाँडै गर्न सक्थ्यौँ त्यो चाहिँ अवश्यभावी भएको छैन होला जस्तो लाग्छ। सबैको भावना त्यही छ र यसले राम्रो रूपमा यहाँको पर्यटन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने, हाम्रो धर्मको आस्थाको आधारमा र यसको आन्तरिक विकासमा नै यसले जुट्छ र यसले प्रभावकारी ल्याउँछ र हाम्रो चाहिँ अब स्वदेशी तथा विदेशी मुद्रा आर्जनका लागि एउटा सामाजिक संस्थाका रूपबाट यसले विकास गर्न सक्यो भने र हाम्रो धर्म रक्षा, विश्वास रक्षा, जुनसुकै धर्म भए पनि आखिरी आधारमा आउँदै जाँदा यो चाहिँ वास्तवमा हामीलाई अनुशासनमा राख्ने धर्महरू हुन्। चाहे जुनसुकै धर्म होस्, चाहे बोन धर्म होस्, है बौद्ध धर्म होस् अथवा हिन्दू धर्म होस्, क्रिस्चियन होस्, है इसाई होस्, के अरे यो इस्लामिक होस्, जुनसुकै धर्म भए पनि, सिख धर्म किन नहुन्, सबै विश्वमा जुन धर्म छन् धर्मको मूल मर्म भनेको अनुशासन हो। अनुशासनमा रहने र त्यो अनुसारको आचरण गर्ने सिकाउने धर्मको अभिप्राय त्यही हो। र त्यसले गर्दा सारांशमा हेर्दा यसलाई सबै धर्मलाई समेट्ने, पर्यटकीय हिसाबका धर्म सबै धर्मावलम्बीहरू पनि आउन जान सक्ने, आस्थामा विश्वास गर्न सक्ने अहिलेको नयाँ जमानामा आएको छ। र अब नासाले पनि एउटा विश्वास गरेको छ कि संस्कृतको लाई भाषाको रूपमा अन्तर्राष्ट्रिय यो गुगल भाषाको रूपमा ल्याउनु पर्ने भन्ने आएको छ। यसको विवादित छैन। जस्तो संस्कृतले भन्न खोजेको कुरा ठेटमा आउँछ र कुनै अरू भाषाहरूमा विविधता आउँछ र यसले गर्दा यो धर्म संस्कृति र संस्कारलाई जुन रूपमा आएको छ त्यसलाई लिएर आउँदाखेरिमा यो सबै धर्मावलम्बीहरूको लागि पनि यो साझा थलो बनोस्, यही शुभकामना राख्छु र यसले प्रगति अगाडि ल्याओस्, यसले मूर्त रूप पाओस् र यसको भविष्य ले यसको पहिला यो लोकल स्थानमा, स्थानीय स्तरमा पहिचान दिन सकोस् र पछि क्षेत्रीय हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसले आफ्नो पहिचान कायम गर्न सकोस् र आफ्नो चिनारी दिन सकोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद, अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक राय सुझाव दिनुभएकोमा। र यसपछि म फेरि यतापट्टि मैले हाम्रो आमा देखेको छु आज। यता आमा यता फर्किनु उता। नमस्कार आमा।
नमस्कार।
उहाँ चाहिँ हाम्रो यस शुक्लागण्डकी नगरपालिका वडा 2 कोत्रे निवासी गुन्सरी गुरुङ, हाम्रो लालध्वज तमु आमा समूहकी अध्यक्ष लगायत धेरै सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुभएका एकजना सक्रिय क्रियाशील आमा हुनुहुन्छ उहाँ। र यो आज हामी यस ज्वालादेवी धार्मिक पर्यटन प्रवर्धन संस्थाबाट निर्माण हुन गइरहेको एउटा ज्वालादेवी मन्दिरमा आज हामी सबै यहाँ भएका बुद्धिजीवीहरू, सबै यहाँ भएका आमा समूह, यो निर्माण समितिका चाहिँ अध्यक्ष लगायत सल्लाहकारज्यूहरू सबै सबै यहाँनिर आएर आजसम्म चाहिँ यो भयो गरेका कामहरूको विषयमा हामी अवलोकन गर्न आएका छौँ। कति काम भए, कति काम हुँदैछन् र भोलि गएर के के काम गर्ने भन्ने विषय यहाँ छलफल हुँदैछ। र यस विषयमा यहाँ आमा पनि आउनुभएको छ र आमासँग मैले केही कुराहरू उहाँले बुझेका जानेका, यहाँ उहाँ ठ्याक्कै यहाँ समितिसँग आबद्ध हुनुभएको हुनाले पनि र समितिबाट के के काम भए, अब के के काम हुन बाँकी छ र के के काम गर्दा राम्रो हुन्थ्यो र असिलो असहजहरू कहाँनिर भयो भन्ने विषयमा म जानकारी लिन चाहन्छु। नमस्कार आमा, अब केही कुराहरू राख्नु म अनुरोध गर्दछु।
नमस्कार।
नमस्कार आमा।
अब भन्नै पर्दा त यो 76 सालमा हामीले यो ज्वालादेवीको मन्दिरको जग मन्दिरको त लिएकै छैन, पर्कलको लागि लिँदाखेरि अब जगमा 4 मिटरको माथि 5 फुट भनेर पहिला हामीले समिति पार्टीले काम गर्ने कामदारीहरूलाई हामीले दिएको छ। दिँदाखेरि अब ढुङ्गा माटो सब चाहिन्छ नि, त्यहाँबाट सिमेन्टको काम त अब छुट्टै भयो, ढुङ्गाहरू गिटी बालुवा चाहिँदाखेरि अब निर्माण अब गर्नु लाग्छ, भर्खर जग थाल्दैछ। करिब करिब 3-4 को काम गरिसकेछ। त्यहाँबाट चाहियो माल चाहियो, माल चाहिँदाखेरि हाम्रो यो ज्वाला देवीलाई ढुङ्गा बालुवाको गिटी बालुवाको कम भएर जाँदाखेरि आफ्नै शुक्लागण्डकी नगरपालिका 2 मा दोभानको माल उठाउँदाखेरि हामीलाई प्रति व्यक्तिले खाला झैँ हामीलाई माल उठाउनु दिएन। हाम्रो यहीँको बासिन्दाहरूले अब हो आफ्नो एउटै वडाको हो, नर्सरी पनि कोत्रे पनि व्यक्तिले खानु ल्याएको होइन। गिटी बालुवाको लागि जाँदाखेरि माल रोक्यो। रोक्दाखेरि अब हामी समिति पार्टीले भन्यो आज त्यही भएर आज हामी यहाँ भेला भएको छ। फेरि अब उहाँ नर्सरी नै हाम्रै हो, कोत्रे हाम्रै हो भनेर त्यही खोलाको लागि त्यही पुल बनेको माथि पुलमा त्यत्रो माल चलाएको छ। हामीले पनि अब व्यक्तिलाई होइन ज्वाला देवीलाई भनेर हामीले यो मालहरू उठाउँदाखेरि हाम्रै बासिन्दामा अब एउटै कोत्रे र नर्सरी त एउटै हो। हाम्रो नर्सरीको दाजुभाइ दिदीबहिनीहरूले हामीलाई रोक्यो। रोक्दाखेरि आज फेरि मिटिङ राख्नु पर्यो। हामीले अस्ति समितिमा त्यो बस्यो, अहिले सबलाई भेला गर्नु पर्यो भनेर यो मिटिङ राखेछ। यो मिटिङ राखेर अब आइपुगेको छैन, तल नर्सरीको बासिन्दाहरू आइपुगेको छैन। आएपछि अब होला छलफल। हामीले व्यक्तिलाई ल्याएको होइन, ज्वाला मन्दिरलाई ल्याएको हो। यो ज्वाला मन्दिर एउटालाई मात्रै होइन, सबलाई हो। हाम्रो यो कोत्रेवासी एक्लै हेर त हाम्रो सबै गाउँलेलाई नर्सरी कोत्रे जुवाती सबलाई न राम्रो होस्, पर्यटन आउँदाखेरि नै राम्रो होस् भनेर हामीले यो काम उहाँ खोलामा भएको ज्वाला देवीलाई हामीले यहाँ शिर डाँडामा ल्याएर सामाजिक वनको क्षेत्रमा राखेछ। सामाजिक वनको क्षेत्रबाट धार्मिक वन दियो, सामाजिक वनले धार्मिक वनलाई दियो। धार्मिक वनले हामीले यो काठहरू काटेछ। काठ काटेर यो धार्मिक वनले न दियो, बेचहरू बेचेर यो ज्वाला मन्दिर बनाउन भनेर हामीले त्यो यो भर्खरको युवा केटाहरू अध्यक्ष छ, उनीहरूले गरेछ। तीर्थराज अध्यक्ष छ, सुमन राणा उपाध्यक्ष छ, त्यहाँबाट सचिव नरेन्द्र छ। त्यही गरेछ। हामीले उनीहरूकै बच्चाहरूको लागि हामीले ल त नि भनेर हामीले नि साथ दिउँला भनेको के अरे अब अरू दाजुभाइले अब यो गरेछ, हामीले अब यो पैसा त अब यो तल जगमै सक्नु लाग्छ
एउटा कुरा आमा है, अब भनिन्छ सुनिन्छ नेपालमै अथवा राष्ट्रमै यो संसारभरि नै आमा समूहहरू भनेको साह्रै सक्रियशील हो। आमा समूहहरूले हरेक कामहरूमा पारदर्शी ढङ्गबाट काम गर्छन् र यही समितिभित्र अब प्रायः सबै के अरे छोरा मान्छेहरू छन्, पुरुषहरू छन् र केही मात्रामा आमाहरू हुनुहुन्छ। र आमाहरू भएको नाताले हामी आमाहरूलाई राख्नु पनि पर्छ भन्ने हाम्रो मान्यता हो। र आमाहरू भएको नाताले अब तपाईँ सुटुक्क सोधेँ, हुन त यो विश्वभरि जाने सबैले हेर्ने च्यानल हो र यसमा सुटुक्क सोधेँ कि यसमा चाहिँ अब आर्थिक कुराहरू हुन्छ नि, कतिपय ठाउँहरूमा भ्रष्टाचार गरे, ए कोही कोही अनियमितता बढ्यो, पैसा चाहिँ नि हिनामिना गरे भन्ने खालको त हामीलाई त थाहा छैन।
हजुर।
तपाईँ त भित्रै बसेको मान्छे, त्यहाँ चाहिँ आर्थिक कारोबारमा कस्तो गरेका छन्, समितिले के गरेछ, के हुँदैछ, यो कुरा चाहिँ जानकारी पाउन आमा।
अब यस्तो भ्रष्टाचार त अहिलेसम्म त भएको थाहा छैन। अब लेखपढाइ मेरो नभए पनि यो भएको थाहा छैन। अब हुनु नै दिन्न हामी यो बच्चाहरूलाई जुन ठाउँको लगानी गर्ने त्यही ठाउँमा गर्ने हो। हामी त्यस्तो भ्रष्टाचार गर्नु दिन्न। हामी 3-4 जना आमाहरू छ, यो 5 जना छ महिलामा, त्यही 5 जना आमाहरूले थाहा पाएछ भने हामी यसरी खानु नि दिने छैन। हामी यो ज्वाला देवीलाई जसरी नै राम्रो गर्छु भनेर नै उनीहरूलाई साथ दिने। अब लेखपढाइ नभए पनि उनीहरूलाई ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर दिने हो। त्यो खाएको त थाहा छैन। अब खाएछ भने नि हामी फेरि यसो खोज्छु, दायाँ बायाँ सोध्छु, हामीले नजाने नि सोधेर यस्तो भ्रष्टाचार गरेको त थाहा छैन।
अनि यो महायज्ञमा बोलेको पैसाहरू, उठाउनु पैसा पर्ने पैसाहरू उठिसके कि उठ्न बाँकी छ कि कसो कसो हुँदैछ, यो पनि अलिकति जानकारी पाउन आमा।
महायज्ञमा उठाएको पैसाहरू अब कोहीले दिइसकेछ, कोहीले सकेको छैन होइन, त्यो हामीले त्यो खबर पनि दिएको थिएन। अब जुन बेला मन्दिर बनाइसक्छ त्यही बेला दिन्छु भनेर अब बोलेको मान्छेहरूले नि भनेको थियो। त्यहाँबाट बोलेको ठाउँमा हामीले अस्ति घर दैलोको कार्यक्रम गऱ्यो। त्यहाँबाट गर्दाखेरि ल ल अब हामी दिन्छु भनेछ। त्यो दिन्न त कसले नि भनेको छैन। बोलिसकेपछि दिन्न भन्नै मिलेन। महायज्ञमा बोलिसकेपछि दिन्न भन्नु मिल्दैन, दिन्छु भनेर हामीले अस्ति घर दैलोको कार्यक्रम नि गऱ्यो। अब फेरि अब त्यो उठेको पैसाले अब अलिकति कम भए पनि हाम्रो देश विदेशमा भएको दाजुभाइहरूले अब हाम्रो छोरा नातिहरू विदेशतिर धेरै छ, अब अहिले अब समय यस्तै छ, रोगले अब कोही आउनु नि पाएको छैन, कोही यस्तै छ, यसो के भएर रोग के रोग भन्छ, त्यो रोगले आउनु नि सकेको छैन भने नि त्यो बाहिर भएको दाजुभाइले हामीलाई यो ज्वालादेवी हाम्रो हो, मेरै हो भनेर सबले न मेरो भनेर छातीमा हात राखेर कुनै दाजुभाइहरूले विदेशमा भएको दाजुभाइ दिदीबहिनी बुवाहरू छोराहरू जुनै भए पनि हाम्रो यो ज्वालादेवीलाई रकमहरू दिन्छ कि भन्ने आशा राख्दै मेरो कमी कमजोरी गल्ती भए पनि जुनै गल्ती भए पनि म पनि यो ज्वालादेवीलाई साथ दिँदै धन्यवाद दिन्छु। हवस् त, नमस्कार।
हवस् आमा, हवस्।
छ्यार्नु है त्यो नि।
आदरणीय दर्शक श्रोता महानुभावहरू, अब म यस पश्चात आजको हाम्रो यस ज्वालादेवी धार्मिक पर्यटन प्रवर्धन संस्थाद्वारा निर्माण हुन गइरहेको ज्वालादेबि मन्दिर क्षेत्रमा आज विशेष बैठकको आयोजना भइरहेको छ र सबै यहाँ यस मन्दिरसँग आबद्ध हुनुभएका सबै सरकारवाला व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, यस निर्माणमा खटिनुभएका समिति लगायत सबै यस मन्दिरको लागि पर्नुहुने बुवाहरू, आमाहरू, दाजुहरू, दिदीहरू सबै आइसक्नु भएको छ र विशेष गरी आज यहाँ महत्त्वपूर्ण बैठकको आयोजना गरिएको छ। म अब त्यतापट्टि रिपोर्टिङ गर्न गइरहेको छु।